तपाईको घरमा छोराछोरीले पढ्न मन गरिरहेका छैनन्, पढ्न चाहँदै चाहँदैनन्, खालि खेलिरहन्छन्, मोबाइल चलाइरहन्छन्। हजुर दिक्कमा पर्नुहुन्छ, हैरानीमा पर्नुहुन्छ, बुढाबुढीको झगडा मात्र भइरहन्छ, हजुरको घरमा दुःख मात्रै भइरहेको छ। हजुरले सोचे आँटेका काम लास्टमा गएर रोकिन्छ। हजुर भयो अब यो काम भनेर ढुक्क हुनुहुन्छ, त्यो काम लास्टमा गएर त्यो काम बन्दैन। हजुरलाई हरेक तिरबाट ढोका बन्द भयो, भाग्यको ढोका बन्द भयो भन्ने हजुरलाई लागिरहेको छ। हजुरले हरेक प्रयास गर्नुभयो, हरेक कोसिस गर्नुभयो, हरेक हजुरले सामर्थ्य खर्च गर्नुभयो, मेहनत खर्च गर्नुभयो, मेहनतको फल पाइरहनु भएको छैन भने हजुरले यो एक प्रक्रिया गर्नुहोस्। हो, हजुरको जन्म कुण्डली अर्थात् जन्म पत्रिका जसलाई चिना पनि भन्ने गरिन्छ, हो यो राख्ने दिशा हजुरले सही ठाउँमा राख्नुहुन्छ भने हजुरको घरमा एउटा कुण्डली राखेको भरमै हजुरको भाग्य उदय हुनेछ, भाग्य सकारात्मक हुनेछ। हामीहरूले कुण्डलीलाई एक्टिभ गर्न सक्नेछ। यो विधि हजुरले कोही पनि खोजेर पाउन सक्नुहुने छैन, कुनै पनि गुरुहरूले हजुरलाई बताउनु हुँदैन। यस्तो रहस्यमय एकदमै शक्तिशाली विधि आज हजुरलाई म बताउन गइरहेको छु। हजुरले ध्यान दिएर सुन्नुहोस् र यसलाई जीवनमा उतार्नुहोस्। हजुरलाई ग्यारेन्टी हजुरको भाग्य उदय हुनेछ, भाग्य सकारात्मक बन्नेछ, हजुरका दुःख नाश हुनेछन्, घरमा सुख आउनेछ, रोग नाश हुनेछ, शत्रु नाश हुनेछ। हजुरको जीवनमा अघि बढ्न खोज्नु भएको छ तर पछि मात्रै ढकेलिनुहुन्छ भने अब अघि बढ्नुहुनेछ। हो, हजुरको कुण्डली राख्ने सही दिशा हजुरले जीवनमा जान्नुभयो भने जीवनमा कुण्डलीलाई सफा चट्ट राख्नुपर्ने हुन्छ। कुण्डली हजुरको कोही चेथेको हुनु हुँदैन। हजुरको कुण्डली चेथियो भने भाग्य चेठिनेछ, कुण्डलीको सकारात्मक ऊर्जा नाश हुनेछ, घटेर जानेछ र कुण्डली हजुरले जुन पाइ त्यही व्यक्तिले देखाउनु हुँदैन। यसरी देखाउनु भयो भने हजुरको भाग्यमा अरूको नजर हुन जान्छ, हजुरलाई त्यहाँ नेगेटिभिटी पैदा हुनेछ। त्यस कारणले गर्दा कुण्डलीलाई हजुरले एकदम सफा चट्ट बनाएर त्यो कुण्डलीलाई लेमिनेसन गरेर हजुरले घरको पश्चिम दिशामा, वेस्ट दिशामा हजुरले कुण्डलीलाई राखिदिनुहोस् र कुण्डली घरका प्रत्येक व्यक्तिहरूको मुली मान्छे, घरका बाउ छोराछोरी यी सबैको कुण्डली एकै ठाउँ राख्नु हुँदैन र कुण्डलीभित्र जन्म पत्रिकाभित्र हजुरले एउटा सिक्का पैसा अथवा मयुरको प्वाख राखिदिनुहोस् र हजुरले वेस्ट दिशामा राखिदिनुहोस्। पश्चिम दिशामा, पश्चिम दिशाको हजुरको कुनै बाकसमा राखिदिनुहोस्, कुनै हजुरले राख्ने ठाउँ बनाउनु भएको होला त्यहाँ राखिदिनुहोस् र हेर्नुहोस्, पश्चिम दिशा भनेको हजुरको जीवनमा विकासको लागि, जीवन विकासको लागि एकदमै वास्तुको सही दिशा हो, जुन दिशाले तपाईको जीवनको विकासलाई अघि बढाउँछ। जीवनको विकास सम्बन्धीको दिशा भनेको पश्चिम दिशा हो र हजुरले पश्चिम दिशामा कुण्डली अर्थात् जन्म पत्रिका अर्थात् चिना हजुरले राख्नुहोस् त। जुन व्यक्तिले घरमा पढ्न खोजिरहेको छ पढ्न सक्दैन, जागिर खान खोजिरहेको छ जागिर खान सक्दैन, विवाह गर्न खोजिरहेको छ विवाह भइरहेको छैन, हरेक समस्या छ भने त्यो व्यक्तिको कुण्डली हजुरले बिहिबारको दिन अर्थात् शुक्रबारको दिन अथवा बिहिबारको दिन हजुरले स्नान गरेर कुण्डलीमा धुपबत्ती गरेर कुण्डलीलाई सकारात्मक ऊर्जा आरती गरेर हजुरले आफ्नो पश्चिम दिशामा कुण्डली राखिदिनुहोस्। हेर्नुहोस्, जीवनमा अद्भुत तपाईको लीला थाहा पाउनुहुनेछ, ग्रहको लीला, भाग्यको लीला थाहा पाउनुहुनेछ, हजुरको काम बन्न थाल्नेछ। पश्चिम दिशामा हजुरले कुण्डली राख्नुहोस्। ग्रह पूजा गरेको भन्दा पनि राम्रो अद्भुत फल मिल्नेछ। हजुरले रुद्र अभिषेक गरेको भन्दा पनि अद्भुत फल मिल्नेछ। हजुरका हरेक पूजाको फल यही एउटा राखाइ, दिशा राखाइको हिसाबले पनि हजुरको जीवन धेरै फरक पर्नेछ, जीवनमा धेरै राम्रो हुनेछ। पश्चिम दिशामा चिना कुण्डली राख्नुहोस्। हजुरको बालबालिकाको, हजुरको छोराछोरीको, हजुरको श्रीमानको, हजुरको आफै केही गर्न चाहनुहुन्छ भने आफ्नो चिना पश्चिम दिशामा राख्नुहोस् र चिना चेथिएको छ भने नयाँ चिना बनाउनुहोस्, लेमिनेसन गरेर राख्नुहोस्। चिना सफा हुनुपर्छ, चट्ट हुनुपर्ने हुन्छ र चिनाभित्र मयुरको प्वाख राख्नुहोस्, मयुरको प्वाखको टुक्रा राखिदिनुहोस् अथवा दुबो राखिदिनुहोस् अथवा हजुरले सिक्का पैसा राखिदिनुहोस्। हजुरको जीवनमा यस्तो अद्भुत फल मिल्नेछ। पश्चिम दिशामा चिना राख्न नभुलौँ है। जीवनको रहस्य यसैमा लुकेको छ। पश्चिम दिशा तपाईको जीवन विकास सम्बन्धीको दिशा हो, जुन दिशाले हजुरको विकासलाई अघि बढाउनेछ, हजुरको जीवनलाई अघि बढाउनेछ।